नभए पाइबेमा होइन अब खुसी संसार चाहिँ टहजना खुसी पिन्से बना अनि के अरे तर मलाई चगिरहेलो कहिलेकाहीँ मिउदा नन्यन्ची त पुरा अच या चढे तर बाहिरको मान्छेले हेर्नु पर्दैन, आफन्तले नै क्या, आफन्तले नै तिम्रो त छोरी मात्रै छ, छोरी त बिहे गरेर जान्छ, तिमीले छोरीले के पनि गर्न सक्दैन भनेर एकदमै कुरा लाउने, हेप्ने, छोरी छैन भनेर।
आफन्तले
भाइ चाँडै नआएर चाहिँ यति भारे पाँचवटा चाहिँ पहिला पहिलाको मान्छे।
ए
अब अहिले चाहिँ अलिकति एजुकेटेड भयो, तर पहिला चाहिँ अब छोरै चाहिने, अहिलेसम्म पनि कतै कतैमा छ। अस्तिनीको भिडियो हेरेर हाम्रो ड्याडी चाहिँ खानै नखाइकन रिपिट गर्दै रिपिट गर्दै मेरो भिडियो मात्रै हेरेर हाँस्नुहुन्थ्यो अरे क्या। उसैलाई मात्रै हेर्न मन लाग्ने, अब भेट्न मन लाग्ने, देखे हुन्थ्यो मन लाग्ने, अनि भेट्यो भने आफूलाई कसो कसो हुने होइन, त्यो चाहिँ लभ अनि एक प्रकारको मैले मन पराउने मान्छे रहेछ जस्तो लाग्छ।
हजुर, हेर्ने इच्छा छ, युट्युबतिर हेर्ने इच्छा छ।
हेर्ने चाहिँ एकदमै इच्छा छ। या मलाई को कोसँग दाजिरहेछ भनेर, तर खुसी पनि लाग्छ किनकि आमामामा सेलिब्रिटीसँग दाज्नु भनेको यहाँको कुरा हो, म पनि राम्रै रहेछ भन्ने चाहिँ लाग्छ।
ओके, बुढी
खिस्सा त।
घाँटी हेरेर। नमस्कार, आकर्षक अनलाइन टिभी हेरिरहनु भएको छ। म छु कृष्ण र आज मेरो साथमा हुनुहुन्छ मिरा गुरुङजी। उहाँ चाहिँ टिकटकमा धेरै हिट पनि हुनुहुन्छ, भाइरल पनि हुनुहुन्छ र चलचित्र पनि खेलिसक्नु भएको छ। उहाँले गुरुङ चलचित्र मुभीमा पनि एक्ट्रेसको रूपमा खेलिसक्नु भएको छ र उहाँले म्युजिक भिडियोहरू पनि गर्नुभएको छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ कार्यक्रममा। स्वागत छ।
Thank you.
आरामै हुनुहुन्छ?
हजुर,
कस्तो चलिरहेको छ दिनचर्या?
नर्मल ठिकै।
नर्मल? आज नर्मल। बिहान उठेदेखि जुन सुरुमा गर्ने कार्य हुन्छ नि, त्यस पछाडिका यात्राहरू कसरी बितिरहेका छन् सरर बताइदिनु।
बिहान उठेदेखि बिहान उठेर म खानासाना पकाउँछु अनि खान्छु, अनि त्यसपछि दिदीको पसल छ, पसलमा जान्छु, अनि हेल्प दिदीको अनि हेल्प हुन्छ, दिदीलाई हेल्प गर्ने, अनि पछि पसलबाट आउने, पसलमा वाइफाई छ, अनि त्यहाँबाट टिकटकको त्यो गीतहरू ल्याउँछु, अनि त्यसपछि घरमा आएर टिकटक गर्छु।
पसल गर्नुहुन्छ दिदीको? हजुर, टिकटक गर्ने? हजुर, टिकटकमा अहिले धेरै नै तपाईँ चर्चित हुनुहुन्छ। अहिले पछिल्लो समय इन्टरभ्यू पनि दिइरहनु भएको छ होइन, एकदम चर्चामा पनि आएको छ, धेरै राम्रो कमेन्ट पनि आएको छ।
हजुर,
कस्तो लाग्छ त्यस्तो हुँदाखेरि?
एकदमै भाग्यमानी, एकदमै खुसी लाग्छ
जस नेगेटिभ कमेन्ट मैले चाहिँ त्यसमा कमै देखिरहेको छु, छैन भन्दा पनि हुन्छ, धेरै नै पोजिटिभ कमेन्ट्सहरू आइरहेको छ। तपाईँले अझ रेखा थापाको रूपले पनि होइन, डुप्लिकेटको रूपले पनि तपाईँलाई चिनिन्छ। यस्तो हुँदा चाहिँ आफूलो फिल हुन्छ नि एक किसिमको, कस्तो खालको फिल आउँदो रहेछ?
मलाई, खुसी पनि लाग्छ, अलिकति नमजा, अलिकति भित्र मनबाट अलिकति डाउट, अलिकति नराम्रो कमेन्ट आउँछ कि मान्छेले के भनिरहेछ, के सोचिरहेछ भनेर, सबैको नजर एउटै हुँदैन। तर मेरो टिकटकमा जति पनि मेरो टिकटकको फ्यानहरू हुन्छ, उहाँहरूले चाहिँ सबैले रेखा थापा जस्तै हुनुहुन्छ, एक्टिङ पनि रेखा थापा जस्तै गर्नुहुन्छ भनेर कमेन्ट गर्नुहुन्छ।
फ्यानहरू हुनुहुन्छ।
तर युट्युबमा चाहिँ मलाई लाग्दैन कि सबैले।
युट्युबको आफ्नो दर्शक हुन्छ होइन, अब जस्तो उसमा कुन खालको भिडियोहरू राखिरहेको छ यहाँभन्दा पहिला र त्यो अनुसारको कमेन्ट आउने हो तपाईँलाई।
हजुर हजुर,
जस पोजिटिभ कमेन्ट आएको छ, अनि जस्तो गुरुङ चलचित्र पनि गरिसक्नु भएको रहेछ, एउटा चाहिँ एक्टिङमा पनि जस राम्रै प्रगति गर्नुभएको रहेछ। एक्टिङ सिक्नु भएको हो कि के हो?
नो नो एक्टिङ
सिक्नु भएको होइन। अनि कसरी गर्नुभयो, कस्तो लाग्दो रहेछ सुरुमा जुन टेक गर्दाखेरि होइन, मुभीमा एक्टिङ गर्दाखेरि?
या मैले मुभीमा पनि मुभी कसरी पाएँ भन्दा चाहिँ मैले त्योभन्दा अगाडि पनि मैले एक्टिङ चाहिँ गरिरहेको हुन्थ्यो। खै एक्टिङ अब यतिकै एज अ के अरे गड गिफ्ट भनौँ, मलाई मनपर्छ।
हजुर, एज युजुअल। हजुर,
म नाच्न गाउन एकदमै रुचाउँछु त्यस्तोहरूमा चाहिँ।
पहिलेदेखि छ।
पहिलेदेखि सानैदेखि म कति मैले थाहा पाएदेखि चाहिँ म प्रोग्रामहरू हुँदा गाउँतिर दसैँ तिहार हुँदा चाहिँ मैले नाच्छु सानैदेखि।
हजुर, बाल्यकालमा कस्तो खालको, कस्तो स्वभावको तपाईँ चाहिँ? चञ्चल टाइपको?
ओ my God, बाल्यकालको स्वभाव भन्नुपर्दा चाहिँ म चाहिँ एकदमै नबोल्ने,
के त्यस्तो स्वभावको हो?
हाम्रो एकदमै नबोल्ने, कोहीसँग नबोल्ने, घुसघुसे टाइपको।
ओहो,
आफ्नो मनको कुरा पनि मलाई के चाहिरहेछ भन्दा पनि मम्मीलाई पनि, आमा मेरो मम्मीलाई पनि नभन्ने, अनि कसैलाई पनि सेयर नगर्ने, यतिकै बस्ने।
नभन्ने।
अनि मान्छेले बाटोमा बोलाउँदा पनि मेरो नाम चाहिँ मेरो बार्पा गाउँ, मेरो गाउँ चाहिँ बार्पा गाउँ, अनि
हजुर
मान्छेहरूले बोलाउँदा पनि नानी भनेर बोलाउँछ। म मेरो नाम चाहिँ निकनेम चाहिँ गाउँतिर नानी, अनि हजुर भन्यो सक्यो।
हजुर,
लाइक हजुर कहाँ जानु लाउनु भयो भन्दा नि केही भन्दैन।
सक्यो त्यहाँ, तपाईँले नसोध्ने उत्तर।
अनि कहाँ कहाँ जानु लाग्यो नानी भन्यो, यता जानु लाग्यो, त्यति।
त्यति उत्तर एकदम जे हो त्यही होइन, जे सोध्यो त्यो
मान्छे उतैबाट आएर देख्यो भने पिर पर्छ मलाई, यो मान्छेलाई म कसरी के भन्ने होला, साइनो के पर्छ भनेर सोच्दा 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 मान्छे यता गइसकेको हुन्छ, म चाहिँ या त्यो एकदमै।
अगाडि पुगिसकेको। अहिले हामीलाई भेट्दा पनि त्यस्तै भयो हो,
अहिले चाहिँ म अलि
बोल्नुहुन्छ जे होस्,
पढेर
बोल्नु पर्दो रहेछ भने थाहा भयो,
या एकदमै मान्छे अब पढेपछि टर्नै पनि हुन्छ, त्यही भएर मात्रै हो।
बोल्नु पर्ने। ओके, जस्तो अब चाहिँ फ्यामिलीमा चाहिँ कतिजना हुन्छ सदस्यहरू?
फ्यामिलीमा एकदमै बिग फ्यामिली छ हाम्रो होइन, एकदमै happy family.
Happy family, big family.
या एकदमै त्यति धेरै रमाइलो छ हाम्रो फ्यामिलीमा चाहिँ।
कस्तो
ड्याडी मम्मी अनि त्यसपछि 5वटा बहिनी अनि एउटा भाइ, एकदमै डियर भाइ।
ओहो, तपाईँ चाहिँ कुन पर्नुहुन्छ?
म चाहिँ माइली
माइली सेकेन्डमा पर्नुहुन्छ।
सेकेन्ड। अनि त्यसपछि के हो भन्दा भाइ चाँडै नआएर चाहिँ यति भारे 5वटा चाहिँ।
ए
पहिला पहिलाको मान्छे अब अहिले चाहिँ अलिकति एजुकेटेड भयो, तर पहिला चाहिँ अब छोरै चाहिने, अहिलेसम्म पनि कतै कतैमा छ अब छोरै चाहिने, छोरीले केही गर्न सक्दैन भन्ने चाहिँ मान्छेहरूले भन्छ। हाम्रो मम्मी चाहिँ, मम्मी सम्झिँदा चाहिँ मलाई के भन्छ रे भन्छ, लाइक गाउँमा चाहिँ छोरा पाएन भनेर हेप्ने, लाइक तिम्रो छोरी होइन, बाहिरको मान्छेले हेप्नु पर्दैन, आफन्तले नै क्या, आफन्तले नै तिम्रो त छोरी मात्रै छ, छोरी त बिहे गरेर जान्छ, तिमीले छोरीले के पनि गर्न सक्दैन भनेर एकदमै कुरा लाउने, हेप्ने, छोरी छैन भनेर, के अरे छोरा छैन भनेर हेप्ने गर्नुहुन्थ्यो।
छोरी मात्र आफन्तले।
मम्मी एकदमै रुनुहुन्थ्यो अरे, तर मम्मी हाम्रो अगाडि रुनु हुँदैन थियो। त्यही भएर अनि म चाहिँ के भन्छु भने यहीँबाट हाम्रो मम्मीले पनि हेर्नुहुन्छ, मेरो ड्याडीले पनि हेर्नुहुन्छ।
भित्रभित्र।
मम्मी भनेको मलाई जन्म दिने अनि मलाई हुर्काउने, मलाई खाना दिने, मलाई यहाँसम्म ल्याउनुमा मेरो ड्याडी मम्मीको एकदमै हात छ। मेरो फ्यानहरूको त त्यो त भइ नै हाल्छ होइन, फ्यानको हातले नै सपोर्ट अनि मायाले नै मलाई यहाँसम्म यसरी कुरा गर्न पाउने मेरो सौभाग्य हो। त्यही भएर मम्मी ड्याडीले पनि हेर्नुहुन्छ। मलाई के भन्न चाहन्छु भने यहीँबाट हाम्रै भाषाबाट भन्छु है ल।
ओके ओके,
म चाहिँ माई नदले नसे चतिली न न पाइबे माइन अब खुसी संसार चाहिँ टहजना खुसी पिन्से भन अनि के अरे तर ngana चगिरेलो कहिले काहीँ मिउदा न न्यन्ची त पुरा अच या भ ङ चले ङ न्यन्ची क्या तर न्यन्ची अब अगाडि ङ नु होइन बस संसार चाहिँ खुसी पिन्च्यो न ङ त कम्ती दे ङ त नु होइन न त ङ सोम्मी दे कोला दुजी दे सोम्मी दे तर ङ चयलो नु होइन मैसे ङ चयलो ङ लोडा कि त प्रसे लोडा लोडा चिँदै हेङ्गे चयो हे ह लो ङ लोडा कि त बे ngane पैसा पिन्छे ह तर ड्याडी न गर्दा सहयोग ड्याडी छिम्म गुगे ङ छिमी यो हरे कि त ङ न नमनिर एकदमै धेरै धेरै धन्यवाद। अब 7 जुनीसम्म पनि 7 जन्म हुन्छ, त्यो 7 जन्ममा म तपाईँकै छोरी भएर जन्मिन पाऊँ, म त्यही नै भन्छु। अनि धेरै धेरै माया छ अनि म संसारको सबै खुसी चाहिँ म तपाईँहरूलाई दिन चाहन्छु, त्यही नै भन्न चाहन्छु।
भावुक हुनुभयो होइन?
हजुर
जस्तो चाहिँ अब तपाईँले जुन कार्य गर्नुभएको छ, जुन खालको उहाँहरूले चाहिँ तपाईँलाई शिक्षा दीक्षा दिनुभएको छ, तपाईँले गर्नुहुन्छ पनि र गरेर देखाउनुहुन्छ पनि, हाम्रो तर्फबाट शुभकामना छ अब गरिरहनु भएको छ, अब चलचित्रमा पनि गरिरहनु भएको छ, अब हिट हुँदै हुनुहुन्छ। यसरी इन्टरभ्यूहरू दिँदै जाँदाखेरि तपाईँ एक दिन राम्रै ठाउँमा पुग्नुहुन्छ होइन। बुवा मम्मीलाई जुन छोराले गर्नुपर्ने त्यो छोरीले पनि गर्नु सक्छन् भनेर देखाउन सक्नुहुन्छ एकदमै।
हजुर म त्यही नै भन्छु। म कुनै पनि छोरीहरू चाहिँ जन्माएर हुर्काएर पढाएर किन पढाउने, छोरी भनेको चाहिँ अरूसँग अर्कासँग जाने जात हो, त्यही भएर पढाउनु हुँदैन पनि भन्नुहुन्थ्यो हामीलाई।
जाने जातो भन्यो।
अनि छोरी मेरो मभन्दा बहिनीहरू जन्मिँदा मान्छेहरू खुसी हुँदैन थियो, लाइक कति के जन्मियो भन्थ्यो, छोरी भयो भन्दा ह्याप्पी हुँदैन थियो क्या।
छोरी मात्र भएको
त्यही भएर हाम्रो मम्मी ड्याडी मम्मीहरू झन् कति हाम्रो ड्याडीले चाहिँ बेस्ट पार्ट चाहिँ के हो भने ड्याडीले कहिले पनि मम्मीलाई तिमीले छोरी मात्रै पायो भनेर कहिले पनि कराउनु हुँदैन थियो, माया नगर्ने हुँदैन थियो क्या। त्यही भएर माया चाहिँ एकदमै गर्नुहुन्थ्यो।
मायामा कमी हुँदैन थियो।
तपाईँ छोरी हाम्रो कान्छी छोरी 5 नम्बरको जोडी के अरे छोरी, त्यो हुँदा पनि मान्छेहरूले छोरी मात्रै पाए कति पाउने छोरी, कति नपाए पनि हुन्थ्यो भन्ने त्यस्तो हुन्थ्यो। तर हाम्रो ड्याडीले चाहिँ माया चाहिँ एकदमै गर्नुहुन्थ्यो मम्मीलाई,
सबैलाई बराबरी गर्नुहुन्छ, छोरीहरूलाई पनि बराबरी गर्नुहुन्छ।
छोरीलाई पनि एकदमै। हामी फर्स्टमा दिदी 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 हाम्रो मेरो दिदी रेशमा गुरुङ, अनि म त्यही दिदीकोमै बसेको, अनि दिदीले नै पढाइदिनु भएको मलाई 11देखि चाहिँ।
हजुर
हामी चाहिँ एकदमै मिडियम फ्यामिली, त्यस्तो एकदमै हाई धनी त्यस्तो होइन।
हजुर।
अनि दिदीले मलाई यहाँसम्म ल्याइदिनु भयो, त्यसको लागि पनि दिदीले पनि हेर्नुहुन्छ मेरो भिडियो। तर दिदीले चाहिँ नराम्रो कमेन्ट आउँछ नगरे नि हुन्छ भन्नुभएको थियो। तर म चाहिँ यस्तो चान्स पाउनु, मिडियासम्म आउनु भनेको त ठुलो कुरा हो, अफर राख्नु झनै मेरो लागि एकदमै भाग्यको कुरा भनेर अगाडि बढेको।
राम्रो।
त्यही भएर तपाईँलाई पनि धेरै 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 धन्यवाद। मेरो जस्तो दिदी चाहिँ सबैले पाओस्, म चाहिँ एकदमै लक्की ठान्छु मेरो दिदीले मलाई एकदमै।
तपाईँको दिदी जस्तै, तपाईँको फ्यामिली जस्तै भन्नु पऱ्यो नि त होइन, सबै सदस्यहरू।
हजुर हजुर, एकदमै मलाई कति धेरै माया गर्नुहुन्छ मेरो दिदीले। त्यही नै हो, thank you.
एकदम एक्सेप्टेन्स हुनुहुन्छ। जस्तो दिदीले भन्नुभयो त्यो मिडियामा आउनुहुन्न या नराम्रो कमेन्ट आउँछ, अहिलेको धेरै चाहिँ भाइरलहरू हुन्छ नि, त्योले गर्दा पनि नराम्रो कमेन्ट आउँछ भन्ने हो।
यो उसमा चाहिँ
त्यो खालको क्रियाकलाप पनि हुन्छ नि त उहाँहरूको एक्टिभिटी होइन। त्यस्तै खालको कमेन्टहरू, त्यस्तै खालको क्वेसन सोद्धाखेरि पनि त्यही खालको उत्तर दिनुहुन्छ र त्यस्तो आउने हो होइन।
हो।
सटिक क्वेसन सोध्ने, जे हो त्यससँग सम्बन्धित क्वेसन सोधेपछि त्यस्तो हुँदैन होइन। जस्तो अब अहिले रेखा थापासँग तपाईँ सम्बन्धित होइन, त्यसमा कतिको चलचित्र हेर्नुहुन्छ उहाँको?
हजुर, एकदमै मैले नहेरेको त कमै होला, प्रायः सबै हेरेको छ होला युट्युबमा भएको जति चाहिँ।
धेरै जसो हेर्नुहुन्छ।
पहिला सानोमा अलिकति म स्कुल लाइफमा हुँदा चाहिँ टिभीमा पैसा 10 रुपियाँ 15 रुपियाँ तिरेर हेर्थ्यो। आजकल चाहिँ युट्युबमा सबै हेरेको छ मैले।
हो,
बेस्ट जोडी चाहिँ मलाई आर्यन सिग्देल, अस्ति नै भनेको थिएँ, आर्यन सिग्देल र रेखा थापाको चाहिँ एकदमै मनपर्छ।
आर्यन सिग्देल
तपाईँहरूको उहाँहरूको चाहिँ एकदमै उयो मिल्छ क्या, केमिस्ट्री अनि लभ सुहाउँछ, एकदमै सुहाउँछ।
सुहाउँछ, जे सुट हुन्छ।
अनि राजेश हमालसँग पनि हो, तर राजेश हमालसँग चाहिँ अलिकति
राजेश हमालसँग कतिको सुहाएको म्याच्योर्डनेस हो,
होइन राम्रै हो, तर मैले आर्यन सिग्देलसँग चाहिँ अलिकति रोमान्टिक अनि लभहरूमा चाहिँ एकदम मनपर्छ मलाई।
खुलेको देख्नुहुन्छ, जो सुट गरेको
कसले चोर्यो मेरो मन, किस्मतहरू अनि कति धेरै छ, कति धेरै छ मैले हेरेको।
कसले चोरे मेरो मन।
एक्टिङ पनि एकदमै राम्रो लाग्छ।
तपाईँलाई एक्टिङ सिक्ने जुन इच्छा छ कि छैन?
एक्टिङ सिक्ने छ, तर मैले म एक्टिङमै म यही बाटो जान्छु, म यसैलाई म मेरै करियर गर्छु भनेर चाहिँ सोचेको छैन।
छ, करियर लाग्नु भएको छैन, जो सिक्ने इच्छा चाहिँ छ।
हजुर हजुर, त्यही भएर सिक्ने इच्छा चाहिँ छ।
अहिले पछिल्लो समय आएका चलचित्रहरू कतिको हेर्नु भएको छ? अहिले नयाँ पुस्ताहरू पनि हुनुहुन्छ, चलेका हिरो हिरोइनहरू, रेखा थापा दिदी पछाडिको
पछिल्लो समय मैले कुन हेरेँ होला, त्यति धेरै म हलमा गएर चाहिँ हेर्ने चाहिँ गरेको छैन, किनभने चाहिँ युट्युबमा चाहिँ हेर्छु।
युट्युबमा हेर्नुहुन्छ होला। हजुर
फेरि साथी पनि हुँदैन, म त्यसको मतलब हलमा गएर हेरेको छैन भन्नु मतलब त्यो उसले त नेपाली फिल्मलाई माया नै गर्दैन रहेछ भन्ने चाहिँ नसोच्नुहोस् होला, किनकि मेरो एकदमै साथी चाहिँ एकदमै कम बनाउँछु म जो पाए अलिकति चाँडै घुलमिल चाहिँ हुन सक्दैन। त्यही भएर अहिले पनि मेरो छिमेकी, म कति 4-5 वर्ष भइसक्यो यहाँ बसेको, मेरो यता छिमेकीतिर तिम्रो साथी को छ भन्यो भने छैन क्या, त्यो बनाएको छैन, अलिकति बोल्न चाहिँ अलिक गाह्रै हुन्छ।
हजुर हो
त्यही भएर साथी नभएर नै एक्लै त फेरि कसरी जानु।
नगा हो कि क्या?
हजुर, मन चाहिँ छ।
दिदीलाई लिएर जानु खोज्नु है?
दिदीहरू त जानु हुँदैन, गए पनि उहाँहरू त अनि जोडी जोडी जान्छ, हाम्रो भिनाजु र उहाँ टाप जान्छ, अनि म चाहिँ छोरी हेर्दै बस्ने।
ए भिनाजु
दिदीको छोरी पनि छ, अनि कतै कतै पार्टीमा जानु पऱ्यो भने उहाँहरू बाइकमा सरर जान्छ, अनि म चाहिँ छोरी हेर्दै बस्ने।
हो हजुर।
यो टिकटक बनाउने जागर चाहिँ कसरी चल्यो तपाईँलाई? सुरुवाती चरणको यादमा जाउँ न, जस्तो टिकटकमा चाहिँ कसरी आउनुभयो?
ओके, टिकटकमा चाहिँ अरू अरूको त्यो सेलिब्रेटीहरूको हेरेर हुन्थ्यो, टिकटक भन्ने एप पनि रहेछ भनेर यता युट्युबमा दिन्छ नि त, त्यताबाट ल्याएर युट्युबमा दिँदो रहेछ। अनि हेऱ्यो, अनि त्यहाँ एपमा माथि आउँछ नाम, अनि टिकटकको चाहिँ अनि त्यो नाम टिप्यो, अनि टिपेर डाउनलोड गर्यो। डाउनलोड गरेर मलाई एकदमै झनै मैले पहिला पनि त्यो टिकटक नआउनुभन्दा अगाडि पनि मैले भिडियोहरू चाहिँ त्यस्तै गरेर फेसबुकमा राखिरहेको हुन्थ्यो क्या। त्यस्तै गरेर मैले आफैले एडिट गरेर अनि गीतहरू राखेर, अन्जु पन्तको गीतहरू मलाई एकदम मनपर्छ। अनि अस्ति पनि बनाएको थिएँ मैले अर्को उसमा इन्टरभ्यूमा, अनि त्योहरू तिमी बिना सक्दिनँ म भन्नेहरू, तिमीलाई भुल्न माया मार्न भन्नेहरू ए पुरै गऱ्यो।
इन्टरभ्यू हजुर।
एक्लै रुममा बस्यो दिनभरि स्याटरडे चाहिँ स्कुल के कलेजबाट आएपछि त्यस्तै गर्थ्यो। अनि युट्युबमा फेसबुकमा राख्थ्यो। त्यो फेसबुकमा राख्ने भनेको मेरै मात्रै हुन्थ्यो, मेरो गाउँले के मेरो फ्रेन्ड्सहरू मध्येमा चाहिँ मेरो मात्रै भिडियो हुन्थ्यो।
हजुर।
पछि त त्यस्तै आइहाल्यो, अनि खुसी लाग्यो। अनि त्यसपछि मैले बनायो, तर आउँदैन फर्स्ट केही आउँदैन, कहाँ गएर के गर्नुपर्ने हो, यो म्युजिक कहाँबाट ल्याउनु पर्ने हो, गाह्रो हुन्थ्यो।
बनाएको।
पछि मैले सोध्ने मान्छेहरूलाई सोध्ने भनेको फेरि नजानेको कुरा फेरि कसलाई सोध्नु के सोध्नु हुन्छ है। अनि पछि गुगलमा खोज्यो, अनि के के गर्नुपर्छ गुगलले सबै दिँदो रहेछ, अनि त्यहीबाट सिकेको।
ए त्यहाँ सर्च गरेर सिक्नु भएको।
हजुर, त्यहीबाट सिकेको।
खिचिदिने चाहिँ के कमाइ दिदीले खिचिदिनुहुन्छ कि आफै अगाडि राखेर खिच्नुहुन्छ?
खिचिदिने चाहिँ म आफैले हो। मेरो त्यही त, मेरो कोही साथी नै छैन, त्यही भएर दिदी त त्यस्तोमा त्यति धेरै इन्ट्रेस्ट गर्नुहुन्न।
फ्रेन्डहरू।
अनि तर मभन्दा एक वर्ष मात्रै ठुलो हो ऊ चाहिँ, तर मैले तपाईँ सपाई नि भन्दैन दिदीलाई, तिमी नै भन्छु।
हजुर।
तर ऊ चाहिँ बिहेपछि चाहिँ एकदमै मेच्योर, एकदमै ठुलो मान्छे जस्तो कि 35-36को जस्तो उयो हुनुहुन्छ उहाँ चाहिँ। त्यही भएर इन्ट्रेस्ट गर्नुहुन्न उहाँले चाहिँ आफैले।
देखिनुहुन्छ। उहाँले चाहिँ कतिको टिकटक चलाउनुहुन्छ? उहाँले चलाउनुहुन्छ?
उहाँले अनि यस्तोहरू क्या दिदीले भन्नुहुन्छ, म कहिलेकाहीँ भ्याकेसनमा म गाउँ जान्छु नि त, दसैँ तिहारमा गाउँ जान्छु, अनि दिदी जानु हुँदैन। दिदी चाहिँ हाम्रो सोलुखुम्बुको मान्छेसँग बिहे भएको, हाम्रो बिराजु चाहिँ अशोक गुरुङ सोलुखुम्बुको हो।
ए हजुर।
अनि यहाँ चाहिँ अनि उहाँ चाहिँ जानु हुँदैन, दिदीहरू जानु हुँदैन। अनि म जाँदा चाहिँ अनि म टिकटक यहाँ टिकटक बनाउँदा चाहिँ कराउँछ बेसरी, के बनाएको त्यो जहिले टिकटक बनाउँछ भनेर कराउँछ। पछि म गइसकेपछि चाहिँ अनि एक्लै चाहिँ यहाँ म मेरो याद आउँदा चाहिँ उहाँ चाहिँ फेरि टिकटक मेरै मात्रै दिनभरि मेरो मात्रै हेर्थ्यो अरे क्या, म मेरो याद आउँदा चाहिँ।
हेरेर बस। ए
तर मसँग मेरो अगाडि चाहिँ फेरि कराउनुहुन्छ।
बाबु मम्मी चाहिँ कहाँ घरै हुनुहुन्छ यता पहाडमा?
बाबा मम्मी बारपाकमा।
बारपाकमै हुनुहुन्छ।
हजुर।
ए अनि
अनि अस्ति नैको भिडियो हेरेर हाम्रो ड्याडी चाहिँ खानै नखाइकन रिपिट गर्दै रिपिट गर्दै मेरो भिडियो मात्रै हेरेर हाँस्नुहुन्थ्यो अरे क्या।
इन्टरभ्यू कि टिकटक?
इन्टरभ्यू अस्ति भर्खरको
ए अस्ति भर्खर लिएको। ए के कस्तो के भन्नुभयो उहाँले चाहिँ, प्रतिक्रिया के दिनुभयो तपाईँ?
मैले फोन गरेर सोधेको थियो, अनि राम्रो छ, राम्रो गर, राम्रै बोल्या रहेछ, मान्छेलाई अलि रेस्पेक्ट गर्नुपर्छ। अब तिमी रेखा थापाको नामबाट जोडेपछि रेखा थापाको नामबाट नजोड्या भए तिमी यति हुँदैन थियो, त्यो नै भाग्यको कुरा हो।
हो हो।
त्यही भएर रेखा थापालाई एकदमै रेस्पेक्ट गर्नुपर्छ, राम्रो गर्नुपर्छ भन्नुहुन्छ।
उहाँलाई चाहिँ के भन्न चाहनुहुन्छ? उहाँलाई यदि भेट्नुभयो भने के गर्नुहुन्छ पहिलोमा?
रेखा थापा,
हजुर हजुर।
रेखा थापालाई मैले के भन्ने, मलाई मनपर्छ। अरू मुभीहरू पनि बनाए हुन्थ्यो जस्तो लाग्छ, उहाँको मुभीहरू हेर्न मन लाग्छ अलिकति। त्यस्तैमा त्यो रोमान्टिकवाला लभसप हुनेवाला चाहिँ मिस भइरहेछ।
जस्तो
कमब्याक मान्छेहरूले भइरहेको हुन्छ नि त, विराज भट्ट अनि यता को अरे
विराज भट्टको भयो, निखिल उप्रेती पनि भर्खरै आउनुभयो।
विराज भट्टको त्यो, अनि अर्को थियो नि त्यो ऐश्वर्यको के अरे रमेश उप्रेती, त्यो पनि कस्तो दमदार आयो होइन त्यो या त्यही भएर रेखा थापाजी पनि आउनुभयो भने राम्रो ह्याप्पी हुन्छ।
ए रमेश उप्रेती दमदार आयो, तिमी रोएको पल तिमीलाई होइन?
हजुर,
गीत गाउनुहुन्छ कि गाउनुहुन्न तपाईँ?
म गीत गाउँछु तर अहिले चाहिँ म गाउँदिनँ अलिकति।
किन?
अस्ति नै एउटा गएको थियो, अझसम्म मलाई राम्रो लागेन।
हजुर हजुर, राम्रो लागेन
मन छ गीत पनि गाउँछु कहिलेकाहीँ, एक्लै हुँदा चाहिँ त्यही हो, गीत गाउनै पर्छ।
गीत? कस्तो प्रकारको गीत चाहिँ सुन्न रुचाउनुहुन्छ?
मलाई लभ सङ एन्ड त्यसपछि ट्रेजेडीहरू
ट्रेजेडी प्रायः मनपर्छ।
मनपर्छ।
ट्रेजेडीमा को?
त्यो भन्दामा फेरि ट्रेजेडी परेको रहेछ, तिमी धोका पाएको रहेछ, त्यही भएर मनपर्ने रहेछ भन्नुहुन्छ अरूले चाहिँ, तर त्यस्तो त हेर बिल्कुल।
हजुर, प्रेममा पर्नु भएको छ कि छैन?
प्रेममा अब वान साइडहरू त पर्छ नै, स्कुलतिर पढाएको थियो यताबाट मबाट, तर रमाइलो हुने रहेछ।
वान साइडेड, वान साइडेड उताबाट कि तपाईँबाट? ए हो,
लाइक एउटा कस्तो हो त्यो? अब रिलेसनसिप होइन कि कसैलाई देख्दा मनपर्छ नि त त्यो क्रसहरू भन्ने अनि लभहरू भन्ने, त्यो चाहिँ भएको छ स्कुलतिर।
रिलेसनसिप। हजुर, ए क्रस। ए
त्यो अहिले सम्झिँदा त्यो रहेछ, क्रस भन्ने रहेछ। त्यतिखेर त थाहै थिएन के भयो के हो कसो हो होइन।
खै।
अब उसैलाई मात्र हेर्न मन लाग्ने, अब भेट्न मन लाग्ने, देखे हुन्थ्यो मन लाग्ने, अनि भेट्यो भने आफूलाई कसो कसो हुने होइन।
हजुर,
त्यो चाहिँ लभ अनि एक प्रकारको मैले मन पराउने मान्छे रहेछ जस्तो लाग्छ।
बोल्न नसक्ने है।
बोल्न नसक्ने, या एकदमै हो, त्यो त सबैलाई थाहा भएकै कुरा हो, मैले भन्नै पर्दैन हो।
ओके, जस्तो तपाईँको चाहिँ क्रसको कुरा गरिसक्नुभयो, सेलिब्रेटी क्रसहरूमा होइन, तपाईँको हिरोहरूमा को छ?
हुन्छ। हिरोमा सबै सबै राम्रो छ, सबै राम्रो छ, त्यस्तो क्रस नै त
धेरै हुनु त्यस्तो छ है। पल शाह, प्रदीप खड्का, पुष्प खड्का,
त्यो। ओके, लुक्सतिर गयो भने चाहिँ अनमोल केसी, हजुर त्यो त सबैले मनपर्छ होइन, मलाई पनि मनपर्छ लुक्स हिसाबले चाहिँ।
अनमोल केसी। अह
तर एक्टिङ हिसाबले चाहिँ मलाई शौकत मल्ल अनि विपिन कार्की, अहिले चाहिँ विपिन कार्की चाहिँ साह्रै मनपर्छ, कति राम्रो एक्टिङ गर्नुहुन्छ।
अहिले विपिन कार्की।
म त एकदमै क्रस नै हो उहाँको एक्टिङ उसमा।
अहिले अहिले एउटा युट्युबमा पनि आइरहेको छ लाल पूर्जा, कति हेर्नुभयो?
लाल पूर्जा हेऱ्यो म एकदमै हाँस्यो, कति राम्रो, कस्तो राम्रो के, दुवैजना एकदमै एक्टिङ गर्न चाहिँ
हेर्नु एकदम राम्रो लाग्छ।
एकदमै राम्रो लाग्छ मलाई। त्यो लडेकोहरू अनि त्यो हुन्छ नि उयोहरू चाहिँ कस्तो राम्रो के, मलाई एकदम। मेनका पनि भयो, मलाई मनपर्नेहरू सबै त्यही रहेछ। लाल पूर्जा साली हेऱ्यो
साइली पनि हेर्नुभयो चल्दै, साइली हेर्नु भएको छ। अनि जस्तो अब तपाईँलाई टिकटक गर्दा चाहिँ कस्तो खालको गर्दा चाहिँ मलाई सुट हुन्छ होइन, गीतहरू गर्दा सुट हुन्छ कि डायलग गर्दा सुट हुन्छ, कस्तो टाइपको गर्दा मलाई राम्रो होला जस्तो लाग्छ?
हजुर। मलाई मनपर्ने भनेको त्यही हो, लभवाला, रोमान्टिकवाला, अब हाँस्ने जिस्किनेवाला त्यस्तोहरू।
ठट्यौली पाराको
हजुर एकदमै। अनि लभ सङहरू नै भयो। रिसेन्टली मलाई मनपर्ने त्यो तिम्रो घरको वरिपरि एकदमै राम्रो लाग्छ।
एकदम सुपर हिट गीत हो यो त। अब यो फिल्म हेर्ने योजना बनाउनु भएको छ कि छैन?
हजुर एकदमै राम्रो लाग्छ मलाई। अनि त्यो योजना त अब कोही छैन, कोसँग जाने हुन्छ त्यही नै हो, त्यही नै हो। दिदीहरू जानुहुन्न, तर छिटो आओस् जस्तो लाग्छ युट्युबतिर हेर्ने चाहिँ एकदमै इच्छा छ।
तपाईँलाई जे होस् हेर्ने इच्छा छ, हेर्ने इच्छा छ, युट्युबतिर हेर्ने इच्छा छ।
या
ओके, जस्तो अब तपाईँले टिकटककै बारेमा होइन कुरा गरौँ होइन, जस्तो फ्यानहरूले जुन म्यासेज पठाउनुहुन्छ नि, कहिलेकाहीँ नेगेटिभ पनि म्यासेज आउँछ, कस्तो लाग्छ
हजुर, नेगेटिभ त अहिलेसम्म मैले भेटेको छैन त्यति धेरै।
तपाईँलाई?
मलाई
कसैले फलो गर्दाखेरि नेगेटिभ भनिरहेको हुन्छ नि कहिलेकाहीँ, भन्दैन त्यस्तो?
अहिले टिकटकमा
अँ,
त्यति धेरै मनै छुने त्यस्तोहरू त आएको छैन।
भन्नुभएको छैन।
यही मान्छेले चाहिँ मलाई साह्रै भनेको थियो भन्ने चाहिँ त्यस्तो अहिलेसम्म आएको छैन। त्यो चाहिँ एकदमै भाग्यमानीको कुरा हो।
तर धेरैको नेगेटिभ नै आएको हुन्छ।
तर नेगेटिभ आउँछ अब कसैले अब होइन रेखा थापा जस्तै होइन, उनीहरू फ्यान फ्यानै बाजिरहेको हुन्छ क्या, बाजिरहेको हुन्छ।
अँ,
एउटाले चाहिँ रेखा थापा जस्तै होइन भनिरहेको हुन्छ, अनि अर्कोले फेरि किन होइन हेर्न सक्दैन भनेर भनिरहेको हुन्छ कि। त्यो चाहिँ मेरो लागि कसैले पनि लड्ने रहेछ भन्ने कुरा चाहिँ एकदमै खुसी लाग्छ।
डिबेट भएको हुन्छ। अँ, फ्यानमा त्यस्तो भएको।
तर त्यस्तो चाहिँ छैन, सो मलाई साह्रै मन दुख्यो। तर मलाई प्रिपेयर मैले उयो गर्छु होइन, छैन भने मैले त अब म रेखा थापा जस्तै लाग्छ भनेर मैले गरे भए, तर मान्छेहरूले नेगेटिभ आउँदा मलाई अलिकति गाह्रो हुन्थ्यो। मैले त्यस्तो गरेको छैन, मैले त्यस्तो सोचेको छैन, म मिरा गुरुङ नै हो, म मिरा गुरुङकै हिसाबले गरिरह हो भनेर एक्सपेक्टेसन त्यस्तो ऊ छैन।
म्युजिक भिडियोको विषयमा पनि कुरा गरौँ होइन, म्युजिक भिडियो पनि तपाईँको आउँदैछ, यहाँ त पहिला पनि गरिसक्नु भएको छ, अहिले आउँदैछ भन्नुभएको छ, कस्तो खालको हो त्यो म्युजिक भिडियो सर बताइदिनु।
यो चाहिँ झ्याउरे मैले फर्स्ट टाइम गरेर, तर मैले पहिला चाहिँ सालैजोहरू अनि गाउँको प्रमोट गीतहरू हुन्छ नि, मेरो गाउँ यस्तो भन्ने त्यो टाइपको चाहिँ गराएको थियो गाउँ गाउँतिर मात्रै। अनि अहिले चाहिँ फर्स्ट टाइम हो यता काठमाडौँमा सुट भएको चाहिँ बेसी खेतमा।
हजुर।
अहिले बेलुकातिर आउँदैछ, बेलुकातिर त के भन्नु फ्राइडे आउँदैछ होइन यो भिडियो, अब यो कहिले पोस्ट हुन्छ होइन, अनि आज आउँदैछ, त्यही नै हो।
अँ, हजुर। कस्तो खालको गीत हो यो, कसले गाएको हो?
ए या झ्याउरे गीत भन्छ है, मलाई त्यो गीतको बारेमा कुन यस्तो यस्तो गीत सुनेर यो चाहिँ कुन खाले गीत हो त्यस्तो नि भन्न आउँदैन क्या।
आउँदैन। हजुर हजुर, झ्याउरे खालको गीत।
अनि झ्याउरे त्यो मेरो के अरे यसको सिङ्गर चाहिँ क्रिस छेत्री, मैले फेसबुकबाटै चिनेको हो, अनि त्यहाँबाट कुरा भएर।
हजुर हजुर। उहाँले अफर गर्नुभयो, के भन्नुभयो सुरुमा उहाँले कुरा गर्दाखेरि?
हजुर हजुर, अफर मतलब अब उ त्यो हो, मेरो चिनेको मेरो फुपू हुनुहुन्थ्यो, फुपूले पनि हेर्नुहुन्छ होला यो भिडियो, हिमलता खले फुपू हुनुहुन्छ। अनि उहाँले चाहिँ उहाँ र अनि क्रिस छेत्री चाहिँ कुरा गरेर आउँदो रहेछ। अनि अब भिडियो बनाउनु पर्ने भनेर भन्दा चाहिँ मेरो नाम आएर अनि त्यस्तो कुरा गरेर रहेछ। अनि फुपूले भनेको थियो, अनि त्यही भएर तिमीसँग कुरा गरेको ए भनेर भन्न थाल्यो। अनि ए ल ओके छ भनेर।
यदि मुभीबाट तपाईँलाई चाहिँ अफर आयो भने कस्तो टाइपको मुभी गर्न तपाईँ चाहिँ इच्छुक हुनुहुन्छ?
त्यस्तो टाइप त जस्तै नै गर्छु, तर मनपर्ने भनेको त्यही नै हो, लभ होला।
लभ टाइपको मनपर्छ तपाईँलाई?
या लभ स्टोरीवाला चाहिँ अलिकति मनपर्छ।
तपाईँको अपोजिट हिरो हुन्छ नि, त्यो को होस् जस्तो लाग्छ यदि तपाईँ फिल्ममा अनुबन्धित हुनुभयो र मलाई हिरो चाहिँ यो हिरोसँग म खेल्न पाएँ भन्ने हुन्छ नि?
या त्यस्तो त छैन, अहिले हाम्रो नेपाली हिरोहरू त नि सबैसँग खेल्न पाए हुन्थ्यो जस्तो लाग्छ, सबै मनपर्छ।
सबै मनपर्छ।
हो,
जस्तो तपाईँले चाहिँ रेखा थापा दिदीको चाहिँ विशेष गरेर तपाईँलाई चाहिँ मनपर्ने कुरा के?
मनपर्ने कुरा उहाँले एकदमै पोइन्ट कुराहरू, राम्रो राम्रो कुराहरू गर्नुहुन्छ। अहिले मैले रिसेन्टली पनि हेरिरहेको हुन्छु इन्टरभ्यूहरू। पहिला पहिला त इन्टरभ्यू आउँदैन थियो नि त, हामी सानो हुँदा त हामी हेर्दा नि हेर्दा वास्ता नि गर्दैन थियो। आजकल चाहिँ राम्रो राम्रो कुराहरू गर्नुहुन्छ, एकदमै पोइन्ट कुराहरू केटीको विषयमा। अनि त्यसपछि मोटिभेट हुन्छ क्या उहाँको कुराहरू सुन्दा।
मोटिभेटेड हुनुहुन्छ। ओके, जस्तो अब तपाईँलाई चाहिँ अहिले त्यहाँ कमेन्टमा मैले हेरेको थिएँ सर, अञ्जली अधिकारी जस्तो पनि देखिनुहुन्छ भनेर भन्थे त्यसमा चाहिँ, आफूलाई कस्तो लाग्छ?
मलाई त कोही जस्तो त्यस्तो नै लाग्दैन, मलाई त कोही जस्तो लाग्दैन क्या। म किन त्यस्तो भनिरहेछ, मैले यस्तो फनी लागेछ। अस्ति नै मैले त्यो सुटिङको पिक के अरे फेसबुकमा राखेको थियो, त्यहाँ चाहिँ फेरि पुरै मेकअप गरेको थियो नि त। मेकअपमा चाहिँ के अरे उता नागिनको जोया के अरे के भन्छ बेला या हिन्दी बेला जस्तो देख्दो रहेछ, के अरे नर्मलमा चाहिँ रेखा थापा जस्तो देख्दो रहेछ भन्नुभएको थियो।
हिन्दी बेला
कसैले फेरि उता अस्ति नैको इन्टरभ्यूमा चाहिँ कसैले निशा अधिकारी जस्तो, रेखा थापा जस्तै चाहिँ होइन, निशा अधिकारी जस्तो चाहिँ देख्दो रहेछ झनै भनेर भन्नुभएको थियो। अनि
कोठीले गर्दा होला यो मान्छेहरू।
म अचम्म लाग्छ मलाई को कोसँग दाजिरहेछ भनेर, तर खुसी पनि लाग्छ किनकि आमामामा सेलिब्रिटीसँग दाज्नु भनेको यहाँको कुरा हो, म पनि राम्रै रहेछ भन्ने चाहिँ लाग्छ। तर फेरि अब एक घमण्ड भयो उसले रेखा थापासँग दाजेको भएर ऊ चाहिँ घमण्डले अब ऊ त्यो हुँदो रहेछ, मिडियामा आयो भन्ने मान्छेलाई नेगेटिभ आउँछ कि भन्ने कुरा हो। आफ्नो आफ्नो हेरायो, कसैले अब के अरे रेखा थापा जस्तो नि भन्न सक्छ, कसैले नभन्न पनि सक्छ। त्यसमा चाहिँ म केही भन्ने ऊ छैन, नराम्रो भने पनि I'm okay, beautiful accept गर्छु।
हजुर, okay, तपाईँलाई चाहिँ म चाहिँ थोरै रमाइलो गरौँ होइन, तपाईँलाई चाहिँ क्वेसन सोध्छु म, उखान टुक्का होइन, दुई चारवटा म अगाडिको भन्छु, तपाईँले पछाडि फिलअप गर्नुपर्ने हुन्छ है त।
ओके हजुर,
थोरै चार पाँचवटा म सोध्छु है।
स्योर।
ओके, नाच्न जान्दैन,
नाच्न जान्दैन, आँगन आँगन टेढो,
पछाडि फिलअप टेढो। ओके, मिलो। काम कुरो एकातिर,
त्यो त एकछिन है, काम कुरो एकातिर, कुम के हो कुम्लो बोकी ठिमीतिर, या
काम कुरो एकातिर, कुम्लो बोकी थिमीतिर। ओके, काने गोरुलाई
यो चाहिँ आउँदैन,
औँसी न पूर्णे,
यो नि आउँदैन,
आफू भलो त
आउँदैन यो पनि, तपाईँ भनिदिनु न।
आफू भलो त जगत भलो।
ए या
ओके, हुने बिरुवाको
चिल्लो पात, त्यो चाहिँ आउँछ।
आहा, खाइन पाई
छालाको टोपीलाई
हिस्सा बुढी, आहा, घाँटी हेरेर
खिस्सदा हर्नेलु
नजाने गाउँको
बाटो नसोध्नुहोस् हो।
नसोध्नु। ओके, मिठो खेल्नुभयो। जस्तो तपाईँको जुन यो छ टिकटक छ, अझै हिट हुँदै जाओस् होइन। अन्त्यमा के भन्न चाहनुहुन्छ तपाईँले तपाईँका फ्यानहरूलाई, तपाईँका दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
अन्त्यमा म मेरो दर्शक, मेरो फ्यानहरूलाई जति पनि मेरो टिकटक हेरेर मन पराइदिनु भयो त्यसको लागि म एकदमै आभारी छु अनि धेरै धेरै धन्यवाद यहीँबाट भन्न चाहन्छु। मैले कमेन्टमा गएर सबैलाई रिप्लाई दिन सक्दैन, तर मैले सकेसम्म दिइरहेको छु। यहीँबाट म हजुरहरूलाई एकदमै धेरै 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 धन्यवाद भन्न चाहन्छु। र जति पनि हेर्नुहुने मलाई टिकटकमा नदेखेको र यहाँ देखेकोहरूले चाहिँ यो टपिक त अब रेखा थापासँग जोडिन्छ होइन, त्यही भएर जस्तो लाग्छ त्यस्तै भनिदिनुहोस्।
जोडिन्छ।
जस्ट बिन्ती चाहिँ के छ भने अलिकति नराम्रो हिसाबले चाहिँ यो यत्तिकै रेखा थापा जस्तै होइन, यत्तिकै भाइरल हुनलाई नाटक गरेको, मतलब आफै त्यस्तो गरेको चाहिँ नभनिदिनु होला भन्न चाहन्छु।
ओके, हामीलाई समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। तपाईँको जुन इच्छा छ त्यो पुरा हुँदै जाओस्, अझै ठुल्ठुला चलचित्रमा खेलेको हामीले देख्न पाऊँ, फेरि इन्टरभ्यू लिन पाऊँ। यहाँलाई धेरै धेरै शुभकामना दिन चाहन्छु।
Thank You so much हजुरलाई पनि यहाँसम्म आइदिनु भयो। Thank you, thank you.
Okay, thank you so much.